लाभादेखि केही तल भयानक वाहन दुर्घटना, चालकसँगै तीनजनाको मृत्यु।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दुर्घटनामा वाहन चालक सहित तीनजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा साङ्से निवासी विनोद छेत्री अनि उनका 2 महिनाको नानी रहेको बताएको छ। पत्थरझोडादेखि कालेबुङ फर्किरहेको समय आज राति 12देखि 1 बजे उक्त दुर्घटना भएको खबर प्राप्त भएको छ। वाहनमा चालक दिपेश कार्कीको साथमा विमल छेत्री, उनकी पत्नी स्नो मोक्तान अनि दुई नानीहरू अभि छेत्री 4 वर्षीय र अभियान छेत्री 2 महिना जम्मा 5जना सवार थिए। जहाँ चालक पिता अनि 2 महिना नानीले ज्यान गुमाएको छ, जहाँ पत्नी अनि ठुलो नानी भने जीवित रहेको खबर प्राप्त भएको छ।
यो जुन चाहिँ राति अब यहाँनिर लाभा मुनि एक्सिडेन्ट भएको छ नि, यो चाहिँ कसरी के भएछ, कहाँबाट आउँदै थिएछ गाडी चाहिँ, अन्त त्यो अलिकति भनिदिनुहोस् न।
ए हजुर, यो गाडी चाहिँ तपाईँको 10 बजेर 10 मिनटमा चाहिँ पत्थरझोडाबाट ससुरालीबाट चाहिँ हिँडेको रहेछ।
हजुर हजुर हजुर
र अब ड्राइभरले सायद नियन्त्रणै हरायो होला, ऊ निन्द्रामा थियो होला, त्यसले गर्दाखेरि चाहिँ गाडी चाहिँ यहाँबाट उडेर गयो।
हजुर हजुर।
त्यहाँबाट हामीलाई चाहिँ, मलाई त होइन, हाम्रो
कसरी चाहिँ तपाईँहरूले थाहा पाउनुभयो त? तपाईँहरू कालिम्पोङ कहाँको हो ड्राइभर र यो परिवार चाहिँ?
ड्राइभरले चाहिँ हाम्रो रञ्जन शेर्पालाई फोन गर्नुभएछ, अन्त उसको घरमा पनि फोन गर्नुभएको छ, अन्त गाडी यस्तो यस्तो एक्सिडेन्ट भयो भनेर।
हजुर हजुर
त्यहाँदेखि उहाँहरूले हल्लाखल्ला गरेर एउटा गाडी लिएर हामी आयौँ।
हजुर
यहाँ आउँदाखेरि अब हामी त राति थाहा पायौँ न, अनि हामी तलतिरसम्म खोज्नु गयौँ।
हजुर हजुर
अन्त उहाँको छोरा पनि आउनुभएको थियो, अन्त निमा शेर्पा, उहाँ रञ्जन शेर्पाको छोरा आउनुभएको थियो।
हजुर हजुर
आएर चाहिँ अब उहाँहरू त झन् फापरखेती पुग्नुभएछ खोज्दै।
हजुर
अन्त अन्तमा अब केही सिप लागेन, ड्राइभरले पनि फोन उठाउनु छोड्यो। त्यहाँदेखि जो अहिले विमल छेत्रीको मिसेस, उहाँको नम्बर उहाँ हामी साङ्सेबाट मागेर चाहिँ उहाँलाई कन्ट्याक्ट गऱ्यौँ।
हजुर
कन्ट्याक्ट गर्दा उहाँले फोन रिसिभ गर्नुभयो।
हजुर।
त्यहाँदेखि हामी हरन बजाउँदै आउँछौँ, कहाँ छ तपाईँले चाहिँ बताउनु, हामी यहाँ, म यहाँ छु भनेर चाहिँ भन्नु भन्दाखेरि चाहिँ त्यहाँदेखि हरन बजाउँदै यहाँ आइपुग्दाखेरि चाहिँ यहीँ मुनि छु, हरन बजाएको सुने भने। त्यहाँदेखि हामी गाडी रोकेर
ए जुन चाहिँ जो पत्नी थिएछ ऊ चाहिँ अलिकति राम्रै थिएछ।
अलिकति होसमै छ ऊ हिँडेर पनि यहाँसम्म आयो।
ए आयो
उसको नानी चाहिँ एउटा नानी त उसले सानो 3 महिनाको नानी त गुमायो, ऊ त भेटै भेटेन त्यति बेला।
सानो घुमायो। हजुर
त्यहाँदेखि अर्को ठुलो नानी थियो, उसलाई चाहिँ हामीले बोकेर ल्याएर यहाँ हस्पिटलमा चाहिँ हामीले पठायौँ।
हजुर, कालिम्पोङ हस्पिटल लानुभयो।
हजुर हजुर, अहिले त्यो नानी पनि क्रिटिकलै छ, उहाँको निधारमा निकै ठुलो चोट लागेको छ।
अहिले कस्तो छ उहाँहरूको स्वास्थ्य? चोट लागेको छ।
अब अहिले चाहिँ के कस्तो
भनेपछि ड्राइभर, उसको हस्बेन्ड र नानी, सानो नानी चाहिँ
नानी, हजुर तिनजना चाहिँ हजुर बित्यो।
भने यो चाहिँ कालिम्पोङ, उनीहरू चाहिँ कालिम्पोङदेखि
उनीहरू चाहिँ साङ्से बस्ती गएको, साङ्से बस्ती गएको।
साङ्से बस्ती। लाभा मुनि अलिकति यो के अरे गाडी एक्सिडेन्ट भइरहेको छ है, अलिकति तपाईँहरू कहाँबाट रहेछ त्यो गाडी, कहाँबाट आउँदै थियो, के के भयो अलिकति भनिदिनुहोस् न।
र हामी चाहिँ हाम्रो बासिन्दा चाहिँ हामी ड्राइभर र हाम्रो केटापट्टिको चाहिँ यहाँ हाम्रो गाउँ फिक्कले, हाम्रो चाहिँ साङ्से फिक्कले डेलो पल्लोपट्टि हो है।
हजुर। ए डेलो हजुर,
र उहाँको वाइफ चाहिँ यहाँ हाम्रो सिलगढी यता पत्थरझोडाको हो।
पत्थरझोडा। हजुर
पत्थरझोडाबाट चाहिँ उसको वाइफलाई ल्याउनु चाहिँ यहाँ गाडी लिएर उसको हस्बेन्ड गएको थियो है।
हजुर हजुर
नाइटमै गएको थियो उनीहरू चाहिँ, नाइटमा त्यहाँनिर घरमै बसेर चाहिँ बेलुका चाहिँ फर्किने भएको रहेछ। उनीहरू फर्किने क्रममा चाहिँ उनीहरू चाहिँ 5जना थियो टोटल्ली।
हजुर। कति बजीतिर?
यो चाहिँ म्याक्सिमम् फर्किने उनीहरू चाहिँ म्याक्सिमम् 11 बजीतिरबाट चाहिँ उताबाट हिँडेको रहेछ। म्याक्सिमम् अहिले बुझ्दाखेरि है उनीहरू यताबाट 11 बजी हिँडेको रहेछ।
हजुर हजुर
र यहाँ आइपुग्दा झन्डै 12:30हरू चाहिँ भइसकेको थिएछ एक्सिडेन्ट हुँदा चाहिँ।
हजुर हजुर
र त्यति नै बेला हामी यहाँ ड्राइभर चाहिँ त्यति बेलासम्म उसको होस चाहिँ ठिकै थिएछ।
हजुर।
त्यति उहाँले चाहिँ हाम्रो गाउँमा यसरी इन्फर्मेसन हामी यसरी एक्सिडेन्ट भयो भन्दाखेरि चाहिँ हाम्रो गाउँको होइन साङ्से हाम्रो गाउँको, मेरो हाम्रो गाउँको दाजु, मेरो दाजु, हाम्रो आफ्नो गाउँको रिलेटिभै हो भनौँ न, दिपेश छेत्री हो उसको नाम चाहिँ है।
ड्राइभर पनि कालिम्पोङ साङसेकै हो? ए हजुर। ए के हो नाम? दिपेश छेत्री। हजुर।
ऊ चाहिँ अहिले अब
ए कालिम्पोङदेखि यस्तो गएर त्यो साङ्से छ नि जुन चाहिँ, हजुर हजुर,
जुन तपाईँको याखा रिसोर्टदेखि ओह्रालो जान्छ, याखा रिसोर्ट हाम्रो साङ्से फिक्कले भनिन्छ, फिक्कले भनिन्छ।
साङ्से फिकले
याखा रिसोर्ट 14 माइलदेखि जिरो फाटकदेखि चाहिँ ओह्रालो गएर
जिरो फाटक। भनेपछि त्यो मर्नेहरू चाहिँ, मर्ने चाहिँ कहाँको हो त्यो केटा चाहिँ?
हाम्रो गाउँकै हो, हाम्रो गाउँकै हो।
ए गाउँकै,
उसको वाइफ चाहिँ पत्थरझोडा सिलगढीको, उनीहरू चाहिँ वाइफ चाहिँ उसको ससुर माइत गएको
पत्थरजोडा। त्यो जुन चाहिँ मर्ने जुन चाहिँ छ नि दाजु, त्यो चाहिँ त्यो र नानी है, त्यो ड्राइभर तिनजना।
नानी हजुर, म विमल छेत्री हो उसको।
त्यो दाजुको नाम चाहिँ के थियो? विमल छेत्री है। ल हुन्छ।
तपाईँको नाम के हो?
मेरो राकेश मोक्तान।
राकेश मोक्तान। छोरीको नाम?
छोरीको स्नो मोक्तान।
विष्णु मोक्तान। तपाईँको घरमा छोरी र दुईजना नानी गएको थियो, जसलाई लिनको निम्ति चाहिँ यताबाट बाबा गएका थिए।
हजुर, बाबा गएको, बाबा लुदैन।
कति बजी फर्क्यो, के भयो अलि बताइदिनुहोस् न।
उनीहरू 10 बजी राति फर्केको वहाँबाट।
हजुर
मैले बस्नु भन्दाखेरि बस्नु मानेन ड्राइभर हो। अन्त 10 बजी राति चाहिँ वहाँबाट फर्केको घरबाट, पत्थरझोडाबाट यता आएको कालिम्पोङ
हजुर, 10 बजी राति। छोरी चाहिँ उहाँ कहिले गएको थियो तपाईँको छोरी चाहिँ?
10 बजी। अस्ति आइतबार गएको थिएँ,
आइतबार दुईजना नानी र
दुईजना नानी र आमा छोरी।
किन गएको थियो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अब आमा बिमारी भएर चाहिँ छोरी स्याहार्नु गएको।
अच्छा,
स्याहार्नु जाँदा चाहिँ अन्त अलिक राम्रो भयो आमा चाहिँ। अन्त छोरी ए ज्वाइँ चाहिँ लिनु गएको हिजो। हिजो लिनु जाँदाखेरि चाहिँ मैले भन्यो तपाईँहरू बस्नुहोस्, भोलि बिहान 4 बजी जानुहोस् उज्यालो भएपछि भन्दाखेरि उनीहरू भन्यो ड्राइभर मानेन, मेरो ड्युटी छ भोलि, म बस्नु यहाँ बस्दिनँ भन्यो।
अच्छा,
अन्त घर जान्छु म भन्यो। अन्त मैले भनिदिएँ होइन राति हुँदो छ अहिले नजानुहोस्, तपाईँ बस्नुहोस् भन्दाखेरि मानेन उनीहरू। उनीहरू आउने नै भयो। आएपछि अन्त 1 बजी राति मलाई फोन आयो, छोरीले फोन गर्यो, आपा यस्तो यस्तो भयो भन्यो। ल ठिकै छ हामी आउँदैछ भनेर मेरोलाई गएर गाडी गएर भनेर त्यहाँबाट हामी 4जना 5जना चाहिँ आयो गाडीमा। आएर त्यही गाडीमा आएर यहाँ हस्पिटल नानीहरूलाई भर्ती गरेर चाहिँ गाडी गयो, गाडी फर्क्यो।
ज्वाइँको नाम के हो?
विमल छेत्री।
विमल, विमल छेत्री।
छेत्री।
अनि जो नानी जो प्राण गुमाए त्यो नानीको कति उमेर हो?
उमेर 2 महिना हो।
2 महिना। के नाम हो?
अभिव्यान।
अभिज्ञान।
अभिव्यान।
अनि आमासित एकजना छोरा नै अहिले भर्ती छन्।
हजुर हजुर।
उनीहरू अहिले कस्तो छ?
यिनीहरू अहिले अलिकति नानीको चाहिँ अलिकति साह्रै छ, आमा चाहिँ अलिकति ठिकै छ। अलिक चोट अब छोरीलाई यता लागेको छ, नानीहरूलाई पुरै लागेको छ, यता यता हात पनि यस्तो
चोट कहाँ लागेको छ? अनुहारतिर लागेको छ, खुट्टातिर
लागेको छ, खुट्टातिर लागेको
टाउकोमा पनि छ चोट।
लागेको छ।
छ, टाउकोमा चोट लागेको छ।
राति 10 बजी त्यहाँबाट फर्क्यो।
फर्क्यो।
तकरिबन कति बजी खबर पाउनुभयो तपाईँले एक्सिडेन्ट भयो?
मैले 1 बजी 1 बजी
1 बजी। त्यति बेला तपाईँ आउनु।
म साथसाथ आइहालेँ नि। आउँदा नि अब 2.5-3 घन्टा बाटो हो। आउँदा आउँदै निकाल्दो रहेछ नानीहरूलाई चाहिँ, दुईजना नानीहरूलाई र आमाहरूलाई चाहिँ निकाल्दो रहेछ।
हुन्छ।
अन्त हामी गएर अन्त चाहिँ सहारा गरिदिएँ। त्यहाँदेखि नानी खोज्नु लागेँ म चाहिँ उँधो गाडी बाटोमा पुग्यो, गाडी बाटोमा छैन नानी। खोज्दै खोज्दै फेरि आयो। आउँदाखेरि बाउचोको छेउमा नै त्यो यसले डस्टबिनहरूले छोपिराखेको छ नानी, त्यहाँनिर महिलाहरूले।
त्यहाँनिर दुर्घटना भयो भनेको तपाईँहरूले कसरी थाहा पाउनुभयो?
हामीले चाहिँ अब नानीले फोन गर्यो मलाई, छोरीले, आपा यस्तो यस्तो भयो, हामी एक्सिडेन्ट भयो, तल झरेछ, हामी तल झरेछ भन्यो नि त।
अच्छा, हजुर।
त्यो भन्दाखेरि चाहिँ अन्त हाम्रो पाला लु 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 भटभट भनेर गाउँको मान्छेहरू उठाएर गएर गाडी रिजर्भ गरेर हाम्रो पाला साथ साथ आइहाल्यो।
रातिको समय कुन ठाउँमा झरेको भन्ने कुरा चाहिँ कसरी?
त्यो लाभादिन माथि भन्दै थियो नानीले, थाहा पाएन उसले, तर लाभादिन मुनि रहेछ, गुम्बाको दिन चाहिँ अलिकति मुनितिर छ। लाभादिन अब तपाईँको हाफ किलोमिटर उँधो तलबाट चाहिँ झरेको रहेछ गाडी।
अच्छा, तपाईँको नाम चाहिँ?
मेरो नाम पवन छेत्री,
पवन छेत्री। तपाईँ साङ्से निवासी हुनुहुन्छ।
हजुर, साङ्से फिक्कले निवासी।
यो परिवार अनि चालक पनि साङ्सेकै हो।
हजुर, सबै साङ्सेकै हो।
कसरी थाहा पाउनुभयो, के भयो यो खास बताइदिनुहोस् न।
राति अचानक फोन आयो है। फोन आउँदाखेरि चाहिँ यस्तो यस्तो घटेछ घटना भनेर भन्दाखेरि चाहिँ अन्त सुने मैले पनि हो, नघट्ने घटना घटेछ, दुःख लाग्दो है, कसैलाई पनि नपरोस् यस्तो घटनाहरू। अन्त सुने, अब सायद उनीहरू गएको थिएछ ससुराली ल्याउनु, बुहारी चाहिँ अस्ति गएको थिएछ, म त भाइ बुहारी भन्छु हो, मेरो भाइ बुहारी नै पर्छ। लिएर आउँदाखेरि चाहिँ बाटोमा तपाईँको 12 बजीको आसपास चाहिँ निदाइ पठाएछ मेरो हिसाबमा ड्राइभर चाहिँ। निदाइ पठाउँदाखेरि चाहिँ तपाईँको त्यहाँ जुन चाहिँ लाभाको डम्पिङ छ, डम्पिङबाट चाहिँ उँधो झरेको रहेछ उनीहरू। झर्दाखेरि तपाईँको ड्राइभर मेरो साथी नाम दिपेश कार्की, कार्की छेत्री दिपेश हो, अन्त विमल छेत्री मेरो साथी, र सानो नानी अब बालखा नानी 2 महिनाको नानी एउटा हामी भगवान् भन्छौँ नानीहरूलाई है, नानी पनि बितेर गयो।
ड्राइभरको नाम?
एकदमै दुःख लाग्दो घटना घटेको छ हाम्रो गाउँमा है। यो कसैलाई पनि नहोस् यस्तो भन्छु म चाहिँ, एकदमै दुःख लाग्दो भयो। हामी एकदम सबै गाउँवासी नै दुखित छौँ यो समयमा एकदमै है। र अब यही भन्न चाहन्छु। र अहिले फेरि स्थिति के छ भनेदेखि एकजना उसको जुन चाहिँ नानीको आमा र एकजना चाहिँ हस्पिटलमा छ, दुईजना जम्मा चारजनाको परिवारमा दुईजना बितेर गयो, दुईजना चाहिँ हस्पिटलमा छ अहिले पनि। र नानीको स्थिति त्यस्तो राम्रो छैन, ठुलो नानीको पनि, आमाको ठिकै छ स्थिति। र अब त्यही हो, अब हामी चाहिँ दुखित छौँ यो उसमा है, र यति भन्न चाहन्छु।
गाडी चाहिँ कुन चाहिँ थियो?
गाडी एस्प्रेसो गाडी, एस्प्रेसो भन्ने सानो गाडी थियो।
नम्बर चाहिँ थाहा भएन।
नम्बर चाहिँ थाहा भएन, डब्लुबी गाडी हो त्यो।
चालक कति उमेरको होला?
चालक 38 वर्षीय दिपेश कार्की, 38 वर्षीय।
कुनै उहाँ युनियन, कुनै सङ्गठनसित आबद्ध?
हजुर, एकदमै हाम्रो युनियन, हाम्रो साङ्से फाटक ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको एउटा मेम्बर हो उहाँ है, एकदम राम्रो मेम्बर। आज हामी समक्ष हुनुहुँदैन, हामी दुःखित छौँ यस विषयमा। हाम्रो जति पनि छ यहाँ प्रायः प्रायः सबै ड्राइभर दाजुभाइहरू आउनु भएको छ है। सबै कुरो यताउता हातेमालो गर्दैछ सबैजनाले।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.